सन्तपुर गाउँपालिका वार्ड नम्बर 2 माइमजुवा निवासी एमबहादुर राई, उहाँको नाम भनेको जित्राने बाबु पनि भनेर चिनिन्छ। नमस्कार दाजु सन्चो।
नमस्कार।
तपाईँ आयुर्वेदिक गर्नुहुन्छ, जडीबुटी सम्बन्धी काम गर्नुहुन्छ, औषधि उपचार गर्नुहुन्छ।
आयुर्वेदिक जडीबुटी औषधि उपचार।
तपाईँलाई 7 वर्षमै ज्ञान प्राप्त भएको?
7 वर्षदेखि 18 वर्षसम्ममा सबै ज्ञान प्राप्त भयो। अनि गुरु चाहिँ कस्तो थियो भने यो साधु वेश लगाएको, पहेँलो कपडा लगाएको, सपनामा देखिबस्ने।
हजुर, सपनामा भेट्नुभएको, विपनामा होइन?
अनि म पहिला उँभो हिमाल जान्थेँ होइन, जाँदा 7 वर्ष सानोमै सपनामा भइयो होइन।
7 वर्षमै हिमाल जानुभएको? ए हजुर,
अनि जाँदाखेरि त्यो बाबै भेटेपछि म डराउँथेँ, त्यो छेउमा कहिले म शरण पर्नु डर लाग्थ्यो कि। अनि पछि पछि बोलायो, नानी आउनु भनेर, पछि पछि झ्यापाएर अनि
हजुर। लाखे तपाईँले सपनामा साधु देखिरहनुहुन्थ्यो, डराउनु भयो, पछि पछि चाहिँ डराउनु भएन?
सपनामै पछि डराइएन। अनि उसको छेउमा गएर अनि किन बाजे बोलाउनु भयो भन्यो भने सोधेँ कि, उहाँले के भन्यो भने, नानी यो जडीबुटी गाडीमा आइबस्नुहुन्छ सधैँ, के तपाईँको विचार छ भने, के दबाई चलाउनु विचार छ भन्यो उहाँले।
हजुर,
अनि बाजेले सिकाउनु भयो भने म चलाउँछु नि भन्यो।
हजुर,
अनि हरेक खालको देखायो उसले।
हजुर,
अनि ठुलो एउटा वृक्ष लोसल्ला उँभोको डाँडाको लोसल्ला हुन्छ नि मसिनो झुम्के, त्यसको फेदमा बसिबस्ने, एउटा चिम्टा एउटा कमण्डलु, पुरै झ्याप्पै भएको केस भएको बुढो नि, डर लाग्दैन, साधु नै साधु नै साधु नै।
हजुर, साधु जस्तो भेट्नुभयो। हजुर,
अनि उसले चाहिँ के भन्यो भने, ल बाजेले सिकाउनु भने म चलाउँछु भने, अब मनुष्यको चाहिँ सेवा गर्नु भने, उसले चाहिँ मनुष्य नै भन्यो, मनुष्यको सेवा गर्नु भने हुन्छ, म चिनाउनु भयो भने म गर्छु भने।
हजुर,
अनि कति खालको सिकाउने भने, छ 30-40 हजार खालको दबाई छ, तर तपाईँले 15,000 र 7,000को मात्रै चलाउनु भन्यो।
हजुर,
अनि त्यहाँदेखि हिमाल आइबस्नु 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 भने हिमाल जाइबस्ने सपनामा पनि। अनि कति 7 वर्षदेखि 18 वर्षमा चाहिँ क्लियर गरिसकेँ,
सपना दिनु पछि देखिरहने कि कहिलेकाहीँ?
हप्ता हप्तामा त्यो पुग्ने नै। अहिले पनि हप्तामा एकारे 2 महिना 3 महिना पुगेकै हुन्छु।
भनेको चाहिँ सपना देख्नुहुन्छ कि त्यो ठाउँ पुग्नुहुन्छ?
त्यो ठाउँमा पुगिन्छ, त्यो गुरु पनि भेटिन्छ नि त। त्यो बुढो भएको छ अहिले सपनामा, बुढो भएको छ, बुढो छ।
सपनामा? हजुर,
अनि तपाईँले सिकाउनु भन्यो भने, अनि उहाँले चाहिँ के भन्यो भने, तपाईँले चाहिँ ऊ सिक्नै पर्छ भने।
हजुर,
अब यो कुन ग्रह बिग्रेको हुन्छ, अब यो बृहस्पति बिग्रेको हुन्छ, राहु भन्ने बिग्रेको हुन्छ, केतु बिग्रेको हुन्छ, मङ्गल भरमारी आठौँ हुँदा होइन, शुक्र अस्त भएको, त्यो बिग्रिँदाखेरि यति खालको दबाई हुन्छ भनेर उसले देखायो कि। ईश्वरी नेपाल हाम्रो त्यो काका छ राम्रो गुरु, ऊ खसिगयो, उहाँ गएर होइन, अजिपुर गएर खसिगयो।
ओहो, जितपुर गएर।
उसले चाहिँ एकदम राम्रो स्पष्ट सिकाउने, त्यो जतिको हेर्ने, ग्रह जोड्ने, केन्द्र जोड्ने, राशिफल हेर्ने, ऊ जतिको म भेटिनँ।
तपाईँले सपनामा गुरुबाट ज्ञान प्राप्त गर्नुभयो, अनि ईश्वरी नेपाल गुरुबाट अरू बढी सिक्नुभयो।
अनि अरू त्यो राशिफल हेरेर यो ग्रह बिग्रेको छ, यो ग्रह बिग्रेको छ भन्दाखेरि त्यो ग्रहको फेरि गुरुले सिकाइरहेछ नि त।
अनि तपाईँले स्कुलको शिक्षा लिनुभएको त होइन नि?
स्कुलको शिक्षा होइन, स्कुलमा म 1 र 2 कक्षासम्म मात्रै पढेँ, माइमा चाहिँ पढियो त्यतिमै।
पढेको होइन? कहाँ माइमजामै? हजुर,
अनि नेपाली अक्षर पहिला त इङ्ग्लिस पनि लेख्थेँ। अब पहिला शिशुमै धेर गुरुहरूले चाहिँ पेल्थ्यो नि त, त्यसो भयो।
हजुर,
अनि त्यहाँदेखि के भयो भने कुनैको कपाल दुख्ने, कुनैको हात गोडा दुख्ने, कुनैको हात गोडा हात खुट्टा त्यो बचाउने होइन।
हजुर,
त्यहाँदेखि बिस्तारै बिस्तारै साधन गरेँ नि, साधन गरेँ।
हजुर,
जन्डिस भएकोहरू, क्यान्सर भएको चाहिँ त्यो अघि नै भने, धेर किमोले सेकाउँछ नि उहाँले, त्यो चाहिँ
हजुर, ए भनेको चितवन गएर किम्बु लगाइसकेपछि चाहिँ तपाईँको औषधिले भेट्दैन, अनि त्यो किम्बु नलाएकोलाई चाहिँ भेट्छ।
जाई लाँदा पनि हस्तीले सक्दैन सक्दैन। अनि सानो भेटिन्छ, सानो कमजोरीले भेटिन्छ।
अनि दाजु तपाईँलाई फेरि मैले रोकेँ कि, अनि तपाईँले 7 वर्षमा ज्ञान पाउनुभयो, कति वर्षबाट चाहिँ उपचार गर्न थाल्नुभयो त?
अनि 18 वर्षदेखि अनि यसो भन्यो कि गुरुले के भन्यो भने 7 वर्षदेखि 18 वर्ष बिचमा चाहिँ तपाईँले अब अलरे केटा तपाईँ हुन्छ, तपाईँले गर्नु हुँदैन, यो ऊ जस्तो ऊ घरले रागा जस्तो हुन्छ, 18 वर्ष पुगेर मात्रै यो काम गर्नु भनेको छ नि त गुरुले।
7 वर्षदेखि 18 वर्षसम्म सिकिरहनु भयो। हजुर,
अनि त्यहाँदेखि 18 वर्षदेखि गर्नु थाल्यो। अनि धेरै जाति हुने जाति हुने त्यसरी अनि यसरी प्रचार प्रचार हुँदा हुँदा अनि गरेको गरेको त्यो औषधि अब जडीबुटी हिमालसम्म कञ्चनजङ्घासम्म जान्छौँ नि त हामी, कञ्चनजङ्घा म छचोटि कञ्चनजङ्घा पुगेर अहिले थुप्रो त्यो अब भारीवाल साथीहरूसँग बोकाइ लिएर अहिलेसम्म त्यो सकेको छैन दबाई, त्यही चलाइन्छ।
ए कञ्चनजङ्घासम्म पुग्नुहुन्छ? ए कति कति वर्षमा जानुहुन्छ?
वर्षै पछि जान्थ्यो पहिला, 3 वर्षको चाहिँ एकताल लिएको छु अहिले।
हरेक वर्ष जानुहुन्छ? ए, भनेपछि कुन कुन औषधि प्रयोग गर्नुहुन्छ भन्न मिल्छ नि त्यो नामहरू सरसर्ती?
माथिको दुध पोखरीमा चाहिँ 6-7 खाल 8 खालको मात्रै पाउँछ।
माथिको, वरिपरिको, छेउछाउको।
होमागुरु, महागुरु, शर्मागुरु, जत्ता गुरु, एक्लै गुरु होइन।
हजुर।
अनि अर्को जतमासी, त्यो खालको मात्रै पाउँछ। उँधो चाहिँ के छ भने पदमचाल भयो होइन, पाखना बेत भयो, अनि कुर्की भयो उँधोको यो, अनि सुगन्ध भयो, अर्को त्यो झुम्के भन्छ यो फल्छ होइन, कालो मसला, सेतो मसला हुने यो भेन्जाम जस्तो त्यो कालै फल्छ होइन, त्यो सबै लिन्छ।
हजुर। मसला। हजुर।
अनि त्यो ढुङ्गाको अनि यस्तो झेउहरू हुन्छ, त्यो माथि त्यो हिमाल ढुङ्गातिरकै यो कालो माटो हुन्छ नि, त्यो सबै माथिबाटै ल्याइन्छ नि त सबै।
हजुर। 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 कति खालको दबाई चलाउनुहुन्छ?
अनि भुटकेस अहिले 15,000 खालको देखाएको गुरुले। 12 सालमा मेरो आमा खस्नुभयो होइन। 12 सालमा म 3 वर्षको थिएँ, तुरा भएँ।
हजुर हजुर हजुर।
आमा पनि बाउ पनि अलिक खुट्टा अलिक कस्तो कस्तो फ्र्याक्चर भएको, त्यसले गर्दा बाबुको सोचाइ भएछ, अब छोरा एक भाइ दिदीहरू त छ भनेछ उसले सोचे।
हजुर।
दिदीहरू 3 बहिनी भए।
हजुर।
अनि हाम्रो बाले अब म एक भाइ छोरो बुहारीलाईमा पनि बुहारी पायो भने गरिराखिदिउँ भनेर उहाँको सोचाइ भएछ।
तपाईँ 7 वर्षकै हुँदा?
7 वर्षको अब दिदीहरू 3 बहिनी छन्, म 2-3 वर्षमा आमा खसेको तुरा भएँ, त्यहाँदेखि 7 वर्षको भएँ।
अँ। अँ। ओहो। अँ।
अनि बाउले चाहिँ सोचाइ भन्छ अब छोरा एक भाइ म मरिजान्छु होला, आमै पनि मऱ्यो उहाँको, म बाँच्दिनँ होला, छोरो बुहारी पायो भने बिहे गरेर राखिदियो भने उनले सोचाइ भएछ कि।
बुवा चाहिँ कति वर्षको हुनुहुन्थ्यो? अँ, तपाईँको बुवा?
त्यतिखेर
हजुर।
40-45को थियो होला।
अँ, अनि अब छोराको चाहिँ बिहे गर्नेमा लाग्नुभयो। अँ, भन्नु त अनि कता?
अनि त्यहाँदेखि चाहिँ अनि त्यहाँ हाम्रै त्यो फुपूको बधाई रहेछ कि, अनि गएछ मागमुङ गरेर जुराएछ होइन।
अँ। अँ।
म 14 वर्षको भएँ, ए उहाँ बुहारी 14 वर्षको, म 7 वर्षको।
ओहो, भाउजू चाहिँ 14 वर्षको ल्याउनु भयो, ल्याउनु पर्यो।
हजुर पऱ्यो नि।
अँ।
पिनास परेको, को कानमा घाउ, घाँटीमा टन्सिल भएको, हात गोडा दुख्ने होइन, खुट्टा भाँचेको, हात भाँचेको सबै कुरो। अनि तिनीहरूले चाहिँ उपचार आफूले जाने अनुसार होइन धेरै प्रायः जस्तो चाहिँ गर्नुहुन्छ।
हजुर।
तर अहिले चाहिँ के गर्नु थाल्यो भने हस्पिटलमा छिटो मिठो उनीहरू छिटो देखा पर्नेतिर लाग्छ।
हजुर। हजुर।
यहाँ चाहिँ नजानु नजानु मै उपचार गरेर जाति हुन्छ भनेर रोकेर राखेर अहिले सफल सफल भएको छ। अहिले सर्पले खाएकोहरू धेरै छ यहाँ। सर्पले खाएको हस्पिटलमा लगेर कुनैको औँला काटेर आउँदैछ, कुनै आजै 2-3 महिना रोकिरहेछ यहाँ। यहाँ पर आराती आमा पनि। अनि हिजो अस्ति खायो 2-3 जना, त्यो यहीँ नै आयुर्वेदिक गरे, त्यो जाति तन्दुरुस्त भइसक्यो। त्यसरी
सर्पले खाएकोलाई तपाईँले उपचार गर्नुहुन्छ?
उपचार
कहीँ लानु पर्दैन, केही गर्नु पर्दैन?
त्यो आलोमा भेट्यो भने त्यो दबाई लगाएपछि सुनिँदै सुनिँदैन। मैले जडीबुटी छ, त्यो पनि गुरुले देखाएको,
के दबाई लाउनुहुन्छ त्यस्तो? भन्न भन्न मिल्दैन?
त्यो सकुनी बाउहरू निको पार्नुभयो।
त्यो त मिल्दैन।
लेखेर राख्नुहोस् है, अरूलाई पछिलाई काम दिन्छ।
हजुर त्यो लेखेर आएको छ।
तर तपाईँको छोराहरूलाई त सिकाउनु भएको छ नि?
कान्छाले गर्छ पुरै।
कान्छाले गर्छ।
अनि हात भाँचेको त खै नाम चाहिँ अब सोधिँदैन होइन, थुप्रो
भाँचिएको ओरेको? के काम्रो बाँधिदिनुहुन्छ कि के गर्नुहुन्छ?
होइन, अति नै त्यो थाम्नु नसक्ने काम्रैबाट दिन्छ होइन, थाम्नु सक्ने चाहिँ देसिङले नै हुन्छ।
अँ।
अब
उसको चाहिँ एक्सरेहरू गर्नु पर्दैन?
एक्सरे कुनैले गर्नु लाग्छ, कुनैले थामेरै खै निको पनि आएको छ, 2-3 ठुन्का भाँचेको जोडी राखेकै हुन्छ।
जोडिन्छ, जाति हुन्छ। अँ।
यो चाहिँ अहिले समस्या चाहिँ के छ भने अहिले यो अहिलेको नयाँ अब झापाको खानदानले गर्दाखेरि कस्तो खालको चाहिँ बढी आउँछ भने त्यो जय जन्म नहुने,
हजुर। ए सन्तान नहुने,
सन्तान नहुने, त्यसैले चाहिँ धेरै अहिले चासो लिएको छ धेरै।
सन्तान नहुनेलाई सन्तान पनि हुने औषधि गर्नुहुन्छ?
त्यसले चाहिँ के गरिन्छ भने दबाई दिइन्छ, पेट सफा गर्ने पहिला दिइन्छ होइन, अनि पेट सफा खुन राम्रो बनाउने, ओ पोजिटिभ बनाउने बनाएपछि अनि श्रीमानले बोलाइन्छ, श्रीमानले सिकाएपछि ठ्याक्कै।
हजुर। हुन्छ, सन्तान
तर ऊ सिटामोल हस्पिटलको औषधि खाएको छ भने अलिक ढिलो मात्रै हुन्छ।
हुँदैन। अँ, जडीबुटीबाट नै उसको चाहिँ पेटको समस्याहरूलाई समाधान गरेर त्यसपछि सन्तान हुन्छ।
जडीबुटी नै समाधान गरेर त्यसपछि ठ्याक्कै दबाई दिने। अनि त्यो दबाई दिएपछि कुनैको त जम्ले हुन्छ र त त्यो पनि भएकै जस्तो छ।
तपाईँले अब त्यो खाले काम गरिरहँदा नि कसै कसैको फेल भएर चाहिँ दुःख लागेको छ कि छैन? कसै कसैको चाहिँ केही गरी नभएको छ कि छैन?
फेलमा चाहिँ अब 100मा 3-4 जना मात्रै छ, एक दुईजनाको त्यस्तो हुन्छ।
एक दुईजनाको त्यस्तो हुन्छ, एउटा एउटा त्यस्तो हुन्छ सबैको। अँ। अनि जस्तै जस्तै हातहरू भाँचेर तपाईँले उपचार गर्नुभयो तर चाहिँ जाति भएन र चाहिँ तपाईँलाई अप्ठ्यारो परेको छ कि छैन?
अहिले सफलै सफल छैन।
हातखुट्टा भाँचेको त हामीले जिम्मे लिन्छ, अहिलेसम्म सफलै सफल छ। तीन थुन्का भाँचेको पनि।
कसैलाई केही भएको?
अनि उहाँ हाम्रो भाइलाई थाहा छ, भान्जालाई थाहा छ नि, हातखुट्टा भाँचेकोले सबै कुरो।
हामीले पनि देखेको।
अनि दम खोकी त्यो खालको छ होइन। अब त्यो छाडे रोग लड्ने ढल्ने होइन, त्यसले बुट्टी ल्याएर के गरेर होइन, तिनीहरू जाति थुप्रो भएको छ। अहिले हाम्रो परिवारभित्र यो पास्टर चारखोलभित्र नि त्यस्तो छोप्ने बिरामीको अहिले मेरोमा आइसकेपछि त्यो बुट्टी लगाइसकेपछि फेलै खाएको छैन।
हजुर हजुर।
फेल खाएको भन्ने सर नि त्यो त उस मात्रै हो, ऊ क्यान्सर मात्र।
तपाईँ घर हजुर। क्यान्सरको चाहिँ सुरुमा भेट्नुभयो भने जाति हुन्छ।
क्यान्सरको चाहिँ सुरुको त मान्छेको थुप्रै गरियो, जाति भइरहेको छ त्यो।
हजुर, जाति हुन्छ।
तर उनीहरूलाई अब यसो हुन्छ कि सर भाइ नि, उनीहरू बार्नु सक्नु पऱ्यो।
हजुर हजुर।
हामीले चाहिँ यो खालको नखानु, यो खालको यो काम नगर्नु भने अब त्यो उसले गरिहाल्छ भने त्यो दबाईले पनि भेट्दैन नि त। उसले एकदम विश्वास मानेर एकदम उसले हामीले दबाई गर्नेको बोली सुनेर काम गऱ्यो भने त्यो भइरहेछ। अहिले विफल चाहिँ भएको छैन अहिलेसम्म।
अहिलेसम्म कतिजनाको उपचार गरिसक्नुभयो होला त?
अहिले त 2 लाख जति पुग्यो होला
2 लाख जतिलाई सेवा दिनुभयो।
सिआरी।
अनि तपाईँले
अहिले पनि यो झापातिरको त्यो युरिक एसिड त्यो खुट्टा हर्सल कहाँ कहाँ निको नभएको नि आएर उहाँ
हजुर, पारिश्रमिक लिनुहुन्छ कि त्यतिकै दिनुहुन्छ कि के छ त तपाईँको यसो रेटहरू?
अहिले भाइ हामीले चाहिँ त्यो हस्ल जस्तो बिलमा उतार्ने मेरो चलन छैन। उनीहरूको जति दया उचितले दिएको त्यति मात्रै लिने छ। दबाईको यति लाग्छ यति लाग्छ मेरो भन्ने आउँदैन, किनभने पछिको लागि पनि हामीलाई चाहिन्छ छोरा नातिलाई।
ए तोकेको छैन।
त्यसरी सर त्यसरी गरिन्छ। अहिले आज पनि कति 4 जना 5 जनाको सेवा गरेर
टाढा टाढा पनि तपाईँलाई कतै बोलाउँछ बोलाउँदैनन् उपचार गर्नको लागि?
टाढा टाढा पहिला यो सिक्किम, मणिपुर, मोरङ, मधुमल्लातिर गऱ्यो, ताप्लेजुङ, प्रङबुङ, सिदेन गइयो नि।
हजुर हजुर। जानुभयो उपचार गर्न?
यो मङ्गलबारे त एक हप्ता बस्यो। मणिपुर 13 दिन बसेँ, सिक्किम 6 दिन बसेँ, अनि लप्सीबोटे कति एक हप्ता बसेँ।
हजुर। हजुर
त्यो अझै छ त्यो लप्सीबोटे चाहिँ एकजना त्यो बहिनी पर्ने होइन, ए दिदी पर्ने, त्यो हात चाहिँ यो मुढाले लागेछ, सर्केछ नि यस्तो तल सर्यो गरेर एक हप्ता गरिराख्यो।
हजुर हजुर।
अनि त्यो चट्टी जारी भयो। ख्याम सरको चाहिँ श्रीमती पर्छ त्यो हाम्रो चाहिँ दिदी पर्ने।
ए भनेको
त्यहाँदेखि अरूको उपचार गरियो। अघि नै भने नि मैले, अब गुरुले अब ब्रह्मबाट सिक्नु भनेछ, एउटा चिना हेरेर त्यो खालको दबाई दिनु भने त्यहाँ बसेको चिना मात्रै यति थुप्रो, त्यो दबाई पनि धेरै लाग्यो। एकजना त्यो भाइ लग्यो, त्यो भाइ खसेको, अनि त्यहाँदेखि उपचार गरेर कति सफल, कति 22 जनाको सफल भएछ।
हजुर।
अनि पछि आयो त्यो खबर, त्यो सरले भनेको, अनि त्यो कतिजना सफल हुन्छ कति विफल हुन्छ, तपाईँले चाहिँ यो फोनमा भने।